आर्थिक पनि पर्छ, सामाजिक पर्छ, शैक्षिक पर्छ, स्वास्थ्य पर्छ, सबै क्षेत्रबाट वञ्चित हुने भयो नि त, किनभने राज्यले चिनेकै छैन। सूची उन्मुख आदिवासी जनजातिहरूलाई आदिवासी जनजातिमा सूचीकृत गरेर ग्रासरुट लेभलमै जनचेतना पनि जगाउने कार्यक्रमहरू चाहिँ तय भएको छ। आदिवासी जनजाति आयोगले अध्ययन गरेर एउटा सूची बनाउँछ, त्यो राष्ट्रिय आदिवासी जनजाति महासङ्घ भनेर नाम दिएको छ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जेरुङ्स फिल्म टिभी। यतिखेर हामी कुराकानीको क्रममा छौँ र यतिखेर कुलुङ सङ्घको केन्द्रीय कार्यालय सरस्वती नगरमा हामी आइपुगेका छौँ र राष्ट्रिय आदिवासी जनजाति महासङ्घका अध्यक्ष चन्द्र सिंह यतिखेर मेरा माझमा हुनुहुन्छ। उहाँले यस आदिवासी जनजाति सूचीकरण हुनु कतिको सान्दर्भिक हुन्छ भन्ने विषयमा म सन्दर्भ जोड्न चाहन्छु। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ आदिवासी जनजाति महासङ्घको एउटा तटस्थ जुन राष्ट्रिय आदिवासी महासङ्घ अध्यक्ष पनि हुनुहुन्छ, यो आदिवासीहरू सूचीकरण हुनु कतिको सान्दर्भिक देखिन्छ?
राष्ट्रिय आदिवासी सूचीकरण हुनु बहुतै सान्दर्भिक छ र यो सूचीकरणको सवाल चाहिँ अहिले राज्यले लिएको नीति र संविधानले अवलम्बन गरेको प्रावधानहरू कार्यान्वयन गराउने हो भने यो छुट भएका आदिवासी जनजातिहरूलाई समावेश नगराइकन मुलुक समृद्धितिर जाँदै जाँदैन। त्यस कारणले गर्दाखेरि यसको औचित्यता चाहिँ अति अहिले बढेको छ, किनभने संविधानले नै समावेशी नीति अपनाइसकेको खण्डमा र कोही चाहिँ पाखा कोही चाहिँ काखा भयो हुने बित्तिकै त्यहाँ विभेद उत्पन्न हुन्छ, त्यहाँ अन्याय उत्पन्न हुन्छ, होइन? त्यहाँनिर त्यसले गर्दाखेरि यहाँ अहिले विभेद छ।
अनि अध्यक्षज्यू, यो कुरा संविधानमा के संविधानका खाकाहरूमा उल्लेख भएको थिएन र?
संविधानको खाकामा त ब्रडली मात्रै लेखिएको हुन्छ, होइन? समावेशी गराउने, लोकतन्त्र स्थापित गराउने, होइन, नागरिक अधिकारहरूलाई अवलम्बन गराउने, राज्यको सुरक्षा गर्ने, अब चाहिँ नि के अरे नागरिकहरूको सुरक्षा गर्ने, नागरिकको अधिकारलाई समान अधिकार दिने भन्ने कुराहरू छन्। तर समावेशीको सन्दर्भमा जुन भनिएको छ अहिलेको समावेशी समानुपातिक समावेशी भनेर अङ्गीकार गरेको छ। त समावेशी कोही चाहिँ आदिवासी जनजातिहरूको त्यही आधारहरूमा आदिवासी जनजातिमा सूचीकृत हुने, अब कोही चाहिँ त्यही मापदण्डहरू त्यही विशेषताहरू भएका जातिहरू चाहिँ फेरि सूचीकृत नगरेर पाखा लगाइने भनेपछि त त्यहाँ त एउटै मापदण्डका भएकाहरू पनि कोही काखा र कोही पाखा भन्नुको मतलब के भन्छ भने कसैलाई चाहिँ नि त्यहाँनिर के अरे विभेद गरिएको छ, कसैलाई चाहिँ त्यसलाई चाहिँ नि पक्ष रूपमा लिएको छ। त्यसो हुँदाखेरि त्यहाँ त राज्यले अपनाएको नीति नै त्यहाँनिर त बाझियो नि त, होइन? त्यस कारणले गर्दाखेरि यो समावेशी चाहिँ को नीतिलाई कार्यान्वयन गराउने हो भने सूची उन्मुख आदिवासी जनजातिहरूलाई आदिवासी जनजातिमा सूचीकृत गरेर समावेश बनाएर हरेक राज्यको हरेक विकास निर्माणको कुरादेखि लिएर राज्यले दिने सेवा सुविधादेखि लिएर राज्य सञ्चालन गर्ने चाहिँ नि के अरे कार्यक्षेत्रहरूमा समेत सहभागिता र प्रतिनिधित्व गराउनुको निम्ति त उनीहरूलाई पनि सहभागी गराउनु पर्यो। र त्यसैले गर्दाखेरि हिजो चाहिँ महिलाहरूको सहभागिता भएन भनेर अहिले महिलाहरूलाई अनिवार्य रूपले 33% सहभागिता गराउनुपर्छ भनेर गरियो, दलितहरूको सहभागिता भएन भनेर दलितहरूलाई अनिवार्य सहभागिता गराउने गरियो। त्यस्तै गरेर आदिवासीहरूलाई पनि चाहिँ अब त्यहाँनिर समावेशिताको क्षेत्रमा गराउनु पर्ने भनेकोमा अझै पूर्ण रूपले समावेश भएको छैन। र मुख्य कुरो चाहिँ के छ भन्दाखेरि अब यदि हामीले यो लोकतन्त्रलाई स्थापित गर्ने र समानतालाई चाहिँ अङ्गीकार गर्ने हो र कार्यान्वयन गर्ने हो भने र नागरिकहरूको अधिकारहरूलाई सुसूचित गर्ने हो भने त त्यही मापदण्डमा रहेका केही जनजातिहरू चाहिँ केही समुदायहरू चाहिँ राज्यको सेवा सुविधाबाट राज्यको सञ्चालनमा बाहिर छ, उसको पहिचानै नाश गरिदिएको छ। अनि कोही चाहिँ पहिचानका आधारहरू नपुगेकाहरू पनि एउटै जातिकाहरू पनि तिन तिनवटा अलग अलग पहिचानमा चाहिँ नि स्थापित भएको छ। त्यसो हुँदाखेरि भागबण्डा लगाउँदाखेरि के भयो त भन्दाखेरि चाहिँ नि अब कसैलाई चाहिँ काखा कसैलाई चाहिँ पाखा भयो, राज्यको स्रोत साधनहरूबाट वञ्चित भयो, राज्य सञ्चालनबाट वञ्चित भयो, राज्यको चाहिँ नि के अरे विकास प्रक्रियाहरूबाट वञ्चित भयो। त्यसले गर्दा जबसम्म यी विकास प्रक्रियाहरू भनेको आर्थिक पनि पर्छ, सामाजिक पर्छ, शैक्षिक पर्छ, स्वास्थ्य पर्छ, सबै क्षेत्रबाट वञ्चित हुने भयो नि त, किनभने राज्यले चिनेकै छैन। करिब करिब अहिले यहाँनिर सूची उन्मुख जातिहरू आदिवासी जनजातिमा सूचीकृत गर्न चाहने सूची उन्मुख जातिहरू 44वटा जातिहरूले चाहिँ हामी आदिवासी जनजाति हौँ र आदिवासी जनजातिको मापदण्डहरू भनेको जसको आफ्नो मौलिक भाषा छ, आफ्नो मौलिक संस्कृति छ, परम्परागत रीतिरिवाज छ, सामाजिक संरचना छ र लिखित र अलिखित के अरे इतिहास छ। यो
यति ठुलो सङ्ख्यामा 44 जनजातिहरू जुन आदिवासी जनजातिहरू पाखा लगाउँदाखेरि नेपाल सरकारले गर्दाखेरि यी जातिहरूले चाहिँ के आवाज उठाउन सकेको थिएन के हो?
आवाज उठाइराखेको हो, आवाज उठाइराखेर सुनवाई पनि भएको, तर हिजोको सरकार के थियो भन्दाखेरि अस्थायी सरकार थियो, निर्णय लिन सकेको थिएन। किनभने अब अहिले हामीले अब यी आवाजहरूलाई चाहिँ नि निर्णय गर्नको लागि त क्याबिनेटमा लानु पर्यो, त्यसको चाहिँ नि प्रक्रियाबद्ध पुर्याउनलाई चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा लानु पर्यो। अब आदिवासी जनजाति प्रतिष्ठान चाहिँ अहिले सबभन्दा ठुलो के छ भने सिन्डिकेट लगाइरहेछ। त्यो प्रतिष्ठानमा चाहिँ के भइरहेछ भने त्यहाँ जो सञ्चालक परिषदहरू छ, सञ्चालक परिषदमा अहिले करिब 56वटा जातिको प्रतिनिधिहरू छन्। ती 56 जातिका प्रतिनिधिहरूमा केही नेतृत्वमा रहेका प्रतिनिधित्वहरूले चाहिँ के छ भने आफ्नो किसिमको चाहिँ हलिमुहाली गरेर त्यहाँनिर अरूलाई समावेश गरेर दिइरहेको छैन। अरू समावेश हो भने आफ्नै भाग खाने, आफ्नै अंश लिइदिने गरे जस्तो गरेर आफ्नै गोजीबाट केही दिनुपर्ने भन्ने जस्तो गरेर अहिले चाहिँ तिनीहरूलाई पाखा लगाइरहेको छ। त्यसले गर्दाखेरि अनेक बहाना बनाउँछन्, कहिले के बहाना बनाउँछन्, कहिले चाहिँ नि के अरे यो अझै धेरै यसमा चाहिँ नि अध्ययन गर्नु बाँकी छ भनेर अर्को के अरे त्यो नाम मात्रको आयोगहरू बनाउँछौँ होइन, त्यो आयोगले निर्णय दिन सकिरहेको छैन। त्यसो हुँदाखेरि 2000 के अरे 65 सालमा डाक्टर ओम गुरुङको नेतृत्वमा के अरे संयोजकत्वमा गठित गरेको आदिवासी जनजाति के अरे सूची परिमार्जन उच्च स्तरीय कार्यदल गठन गरेको थियो, 9 सदस्य। त्यसले पेस गर्यो रिपोर्ट 9 महिना अध्ययन गरेर 66 सालमा पेस गरेको। त्यतिखेर माधव कुमार नेपाल प्रधानमन्त्री थिए। तर त्यसलाई कार्यान्वयन गराउन विभिन्न आएका सरकारले पहल गरेको, तर आदिवासी जनजाति प्रतिष्ठानले के अरे यो मेरो कार्यक्षेत्रमा परेको भन्दै लाने अनि त्यहाँ चाहिँ के अरे त्यो एजेन्डै नबनाइदिने
विडम्बनाको कुरा, यति धेरै ठुलो सङ्ख्यामा 44 जनजाति आदिवासीलाई चाहिँ सरकारले पाखा लगाएको छ। यसलाई सफल पार्नको लागि कस्तो खालको चाहिँ यी संस्थाले चाहिँ पहल कदमी चाल्नुपर्ने यहाँको विचारमा?
हो। यसैको लागि अब हामीले पहिला त जो जो निकायहरू छन्, नेपाल जनजाति महासङ्घ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान लगायतका लगायत सूचीकृत आदिवासी जनजातिका समुदायहरूलाई पनि गएर हामीले भन्यौँ, तर उहाँहरूले चाहिँ नि यसमा के अरे उदारता देखाउनु भएन। नदेखाएको कारणले गर्दाखेरि अब आदिवासी जनजाति जो मारमा परेका छन् उनीहरू आफै सङ्गठित हुनु पर्यो भन्ने हिसाबले अहिले सङ्गठित गर्ने सम्बन्धमा यही 2074 असोज 21 गते इटरीमा करिब 19वटा जातिहरू भेला भएर त्यहाँ एउटा यो जो जो आदिवासी जनजातिहरू हुनबाट पाखा लगाइएको छ तिनीहरूलाई चाहिँ तिनीहरूको पनि एउटा साझा मञ्च गठन गर्ने भनेर त्यो राष्ट्रिय आदिवासी जनजाति महासङ्घ भनेर नाम दिएको छ। र त्यो त्यहाँ त्यस पछाडिका अन्य अरू बैठकहरूले बसेर विधान सिद्धान्त तयार पारेर अहिले चाहिँ राष्ट्रिय आदिवासी जनजाति महासङ्घ तदर्थ समिति गठन भएको छ र त्यसको अध्यक्षताको जिम्मेवारी मलाई दिएको छ। र अहिले हामी सबै आदिवासी सूची उन्मुख आदिवासी जनजातिहरूसँग सम्पर्कमा छौँ र उनीहरूसँग चाहिँ सदस्यताहरू चाहिँ हामीले लिन आह्वान गरिरहेका छौँ र उनीहरू सबैलाई चाहिँ हामीले बोलाएर अब हामी संयुक्त रूपले अगाडि राज्यलाई ढकढक्याउन जाने र जो यो उनीहरूको हक अधिकारहरूलाई चाहिँ नि स्थापित हुन लागि चाहिँ जसले छेकवार गरेछ, सिन्डिकेट लगाएको छ, त्यो सिन्डिकेटलाई पनि तोड्नको निम्ति चाहिँ सङ्गठित शक्ति आर्जन हुँदैछ।
यहाँको यो अभियानको लागि सबै यी पाखा लगाएका आदिवासी जनजातिहरू के सबै जानकार छ त?
हो, सबै छैनन्, त्यही सबै नभएको कारणले गर्दाखेरि उनीहरूलाई पनि जनचेतना पनि अब उनीहरूको ग्रास रुट लेभलमै जनचेतना पनि जगाउने कार्यक्रमहरू चाहिँ तय भएको छ।
यसमा जनचेतना अलिक अभाव देखियो। यसलाई होइन यसलाई जनचेतना फैलाउनको लागि चाहिँ के कस्तो अभियान चाल्नुपर्ने यहाँको विचारमा?
हो, जनचेतना जगाउनको लागि पहिला सुरु सम्पूर्ण जातीय संस्थाहरूको प्रतिनिधिहरूलाई बोलाएर हाम्रो आदिवासी जनजाति भनेको के हो, आदिवासीको ऐन कानुन के छ, ऐन कानुनमा आदिवासी जनजाति के केलाई मानिन्छ, के के भयो भने, के के मापदण्ड भयो भने आदिवासी जनजातिहरूको अनुसूचीमा चाहिँ नि सूचीकृत हुन योग्य हुन्छन् भन्ने कुरा उनीहरूले र आदिवासी जनजातिहरूमा सूचीकृत हुँदाखेरि चाहिँ त्यो समुदायहरूलाई के के कुराहरू उनीहरूको विकास हुन्छ, उनीहरूको बालबच्चाहरू छोराछोरीहरूले पाउने शिक्षामा के के सहुलियत हुन्छ, उनीहरूको चाहिँ छोराछोरीहरूले पाउने चाहिँ रोजगारीमा हैन, लोकसेवा आयोगमा, आर्मीमा, पुलिसमा हैन लगायत विभिन्न सङ्घ संस्थानहरूमा लगायत चाहिँ नि के अरे अब अहिले त तिनवटा सरकार, तीन तहको सरकार छ, स्थानीय, प्रदेश र सङ्घीय। राज्य सञ्चालनमा पनि हरेक पार्टीमा पनि समावेशी नीतिहरू अहिले थोर बहुत लागू भएको छ। त्यो समावेशी नीति अन्तर्गत चाहिँ पछाडि परेका समुदायहरू र हिजोदेखि चाहिँ नि उनीहरू चाहिँ राज्य संयन्त्रमा राज्य सञ्चालनमा पहुँच नपुगेका समुदायहरूमध्ये आदिवासी जनजातिहरूलाई पनि समावेश गराउनुपर्छ भन्ने नीति लागेको हुन्छ। त्यसो भएपछि चाहिँ त्यो उनीहरूलाई सूचीकृत गरायो भने राज्यले के चिन्छ भने आदिवासी जनजातिहरू यो यो रहेछ भन्ने कुरो छ। अहिले त 56वटालाई मात्रै आदिवासी जनजाति मानेछ, जबकि अहिले डाक्टर ओम गुरुङको कार्यदलले 81वटाको सिफारिस गरेको छ। भनेपछि त यहाँ त 81वटा हुनुपर्ने, तर अझै मागको आधारमा हेर्ने हो भने त 100 भन्दा नाङ्छ बढी, त त्यो सबै अरू त पछाडि पाखा लाग्ने भयो नि त। अहिले त 56वटाले मात्रै चाहिँ राज्यको सेवा सुविधाहरू पाइरहेछ, त बाँकी त 44वटा त उनीहरू त पाखा लागिरहेछ भने 44वटाको अधिकार त हनन भयो नि त।
अनि यसरी सरकारले जुन अधिकारलाई हनन गर्दै यसरी जुन आदिवासी जनजातिभित्रका नै ती जातिहरूलाई नै पाखा लगाउनुको अथवा भेदभाव गर्नुको मुख्य कारण चाहिँ के होला यहाँ अध्यक्षज्यू?
अब यो चाहिँ मुख्य भेदभाव गर्ने अहिले हामीले देख्दै जाँदाखेरि चाहिँ पछिल्लो वर्षमा हामी के निर्णयमा पुग्यौँ भने जो जो सूचीकृत भइसकेका छन् ती सूचीकृत भएका जातिका प्रतिनिधिहरू नेपाल आदिवासी जनजाति महासङ्घले सिफारिस गरेर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा त्यो सञ्चालक परिषद छ, त्यो सञ्चालक परिषदमा प्रतिनिधि पठाउँछ। त्यो प्रतिनिधि जो जान्छ त्यो सञ्चालक परिषदमा त्यसका चाहिँ केही टाठाबाठा सञ्चालक परिषदमा प्रतिनिधित्व गर्ने जातीय प्रतिनिधिहरूले चाहिँ यो सूची उन्मुखको मुद्दालाई एजेन्डै बनाइरहेको छैन, एजेन्डै आउनु दिँदैन। यहाँबाट लगेर जान्छ, मन्त्रीले लगेर जान्छ, क्याबिनेटमा सिधै लान दिँदैन, यता प्रतिष्ठान ल्याउने, प्रतिष्ठानमा ल्याइसके पछाडि प्रतिष्ठानको निर्णय सञ्चालक परिषदले गर्छ, सञ्चालक परिषदले त्यसलाई एजेन्डामै नराख्ने, एजेन्डामै नपरेपछि त्यो निर्णय नै हुँदैन, त्यसले अनिर्णयको बन्दी भइरहेको छ। त्यसले गर्दाखेरि त्यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले चाहिँ सिन्डिकेट कायम गरिरहेछ र यो सिन्डिकेट तोड्नुपर्छ। राज्यले तोड्ने चाहिँ अबको सरकारले चाहिँ यदि चाह्यो भने तोड्न सक्छ, किनभने हिजो चाहिँ अस्थायी सरकार थियो, बहुमतको सरकार थिएन, अहिले त करिब करिब दुई तिहाईकै सरकार बहुमतको सरकार छ। त्यसले गर्दा अहिले चाहिँ यदि राज्यमा सुशासन ल्याउने हो भने, शान्ति ल्याउने हो भने, द्वन्द्वरहित बनाउने हो भने, लोकतन्त्र स्थापित गर्ने हो भने, समानता कायम गर्ने हो भने र अन्याय र अत्याचारहरूलाई मेटाउने हो भने, विभेदलाई निराकरण गर्ने हो भने चाहिँ यो सूची उन्मुख आदिवासी जनजातिहरूलाई सूचीकृत गराउनुको निम्ति एउटा ठोस निर्णय चाहिँ अहिलेको सरकारले गर्नुपर्छ। कानुनले जे भनेको छ, कानुनले दिएको अनुसारले हामीले माग गरिरहेका छौँ, तर कानुनै थाहा छैन नि त तलकोहरूलाई, थाहा नभएकोहरूलाई त नेतृत्वले डोर्याउनु पर्यो। नेतृत्वले डोर्याउनुको निम्ति अहिले हामीले हरेक समुदायलाई भनेको तपाईँको आफ्नो समुदायलाई पहिला सुसूचित गर्नुहोस् र त्यसपछि मात्रै आफू चाहिँ आफ्नो अधिकार, ए हामी त यसरी वञ्चित भइरहेको छौँ, ए हाम्रो चाहिँ नि हामीलाई वञ्चित गराउने चाहिँ को रहेछ त भन्दाखेरि त हामी त अरू त होइन रहेछ, या त आदिवासी जनजातिहरू नै रहेछ भन्ने किसिमको बुझ्नु पर्यो उनीहरूले, होइन? र त्यहाँनिर त तल के छ भनेदेखि ग्रासरुटमा मैले बुझेअनुसार चाहिँ त्यहाँ धेरैलाई थाहै छैन अझै पनि। त्यसले यो पहिला चेतना जगाउने अहिले हाम्रो जातीय संस्थाले बुझाउँदै गरेछ र केही के अरे जातीय समुदायहरूले चाहिँ राम्ररी बुझाउनु भएको छ र उहाँहरू आफ्नो समुदायहरू बुझेर अहिले उहाँहरू चाहिँ उठेर आफ्नो आवाजहरू उठाइरहनु भएको छ। तर सबैको अवस्था त्यही छैन। त्यसले गर्दा अब हामी सम्पूर्ण रूपले जान खोजिरहेछौँ।
अध्यक्षज्यू, यो एकदमै महत्त्वपूर्ण कुरा पनि रहेछ यसको लागि। र यसरी विभेदपूर्ण ढङ्गले यो आदिवासी जनजाति पछाडि पर्नुको कारण त एउटा आफ्नो पनि कारण रहेछ। यसमा अब कैयौँ जनजातिभित्र अनभिज्ञता रहेछ, जनचेतनाको अभाव रहेछ। यसलाई अझ उजागर गर्नको लागि अझ यसलाई बलियो बनाउन लागि त यहाँहरूको जनचेतना फैलाउनु पर्ने नितान्त आवश्यकता देखिन्छ नि।
त्यो त हामी गरिरहेछौँ जनचेतना, तर जनचेतनाको साथसाथै राज्यको दायित्व के हो भने कहाँ कहाँ छन् त अन्याय अत्याचार, त्यो आवाज त पुऱ्याएको छ नि त हाम्रो राज्यलाई, तर राज्यले चाहिँ त्यो सुनेर पनि निर्णय गर्न नसकेको भइरहेछ। किन मैले अघि भने अस्थायी सरकार भएको कारणले उसले निर्णय गर्न सक्दैन रहेछ। त्यसले गर्दाखेरि अबको स्थायी सरकारले चाहिँ निर्णय गर्छ भन्ने हाम्रो अपेक्षा हो, गर्न नगर्नु दोस्रो कुरो। तर अब हामी राज्यको के अरे अहिलेको जिम्मेवार अहिलेको सङ्घीय मामिला तथा अहिले सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितज्यूलाई हामीले भेटेर राष्ट्रिय आदिवासी जनजाति महासङ्घको तर्फबाट लिखित रूपले हामीले उहाँलाई ज्ञापन पत्र दिएको छौँ, पढेर सुनाएको छौँ, अन्तर्क्रिया गरेछौँ र उहाँले यतिसम्म चाहिँ हामीले हाम्रो भनाइ त जति पनि सूचीकृत हुन बाँकी रहेका छन् 44वटै जातिको प्रतिनिधिहरू तत्काल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सञ्चालक परिषदमा प्रतिनिधित्व गराउनु पर्यो, फर्स्ट हाम्रो माग। किनभने जनजाति महासङ्घको मात्रै त्यहाँ प्रतिनिधित्व भयो, जनजाति महासङ्घको प्रतिनिधित्व भएपछि यता हाम्रो सूची उन्मुखको प्रतिनिधि नहुँदाखेरि हाम्रा आवाजहरू उठाएर लगेका कुरो डाक्टर ओम गुरुङले समेत पेस गरेका रिपोर्टहरू एजेन्डै नराखिदिने। त्यसले गर्दा हाम्रो उपस्थिति पनि हामी एजेन्डा त्यहाँनिर राख्छौँ, कमसेकम बहस गराउँछौँ, छलफल गराउँछौँ। ठिक छ भने त्यसलाई चाहिँ ठिक हिसाबले पारित हुन्छ, ठिक छैन भने कमसेकम एउटा ल यो कारणले गर्दाखेरि यो आधार नपुगेको तिमीहरूको, त्यसले गर्दा तिमीहरू चाहिँ आदिवासी जनजाति होइन भनेर एउटा निक्योल त लाग्छ नि। तर अहिले अनिर्णयको बन्दी छ, अनिर्णयको बन्दी बनाउनु हुँदैन, कुनै न कुनै ठोस निर्णय गर्नुपर्छ। त्यसको लागि एजेन्डा स्थापित गर्नु पऱ्यो। एजेन्डै स्थापित भएको छैन, त्यसले गर्दा हाम्रो 44वटै जातिहरूको प्रतिनिधित्व जनजाति के अरे प्रतिष्ठानमा हुनु पऱ्यो भनेर पहिलो राखेका छौँ। दोस्रो, डाक्टर ओम गुरुङले सिफारिस गरेको कुराहरूलाई तुरन्त कारवाही गरेर छानबिन गर्नु पर्यो। त्यो यदि डाक्टर ओम गुरुङले सिफारिस गरेको 81 जना 56 जना पुराना छन्, 25वटा नयाँ छन्। त्यो 25वटा तपाईँहरूलाई ठिक लाग्छ भने ठिक लाग्नेहरूलाई तपाईँले सूचीकृत गर्नु पर्यो, ठिक लाग्दैन भने यो कारण ठिक होइन भनेर किनारा लाउनु पर्यो।
रिजन दिनु पर्यो।
तर यहाँ त के अरे बहस नै नगर्ने, छलफल गर्ने, निर्णय नै नगर्ने भयो नि त। त्यस्तो त गर्नु भएन। त्यो त 9-9 महिना लगाएर अध्ययन गराएर त्यो त प्राध्यापक जस्तोहरूले, विज्ञ विद्वतहरूले करोडौँ रुपियाँ लगानी गरेछ, राज्यको जनताको पैसा ट्याक्सबाट उठेको पैसा चाहिँ खर्च त्यहाँ भएको छ होइन, त्यसलाई त कार्यान्वयन गराउनु पर्यो। त्यो भनेको नियत नै के हो भन्दाखेरि जनजाति आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सञ्चालक परिषदको नियत चाहिँ के हो भने, प्रवृत्ति चाहिँ के हो भने यिनीहरूलाई जहिले पनि एजेन्डा नै चाहिँ पाखा लगाइराखौँ अब भन्ने किसिमको हो। अब हाम्रो समूह पनि के हो त भने सबै चाहिँ गरिबीले मारमा परेका निमुखाहरू, शैक्षिक स्तरमा पनि कमजोर, आर्थिक रूपमा पनि कमजोर, राजनीतिक रूपमा पनि पहुँच नपुगेको भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर राजनीतिक दबाब नपुगेको कारणले गर्दाखेरि पनि यो निर्णय चाहिँ लिन सकिरहेको छैन। अब चाहिँ त्यसै कारणले यो सङ्गठित भएर राष्ट्रिय आदिवासी जनजाति महासङ्घ छाता सङ्गठन गठन गरेका छौँ। यो मार्फतबाट दबाब दिएर एकातिर हामी जनचेतना नै फैलाउँछौँ, दोस्रोतिर हामी दबाब पनि दिन्छौँ र त्यसले चाहिँ हामी यो कार्यान्वयन गराउनको लागि ठिक छ, हामीले भन्ने कुराहरू सबै सही छ भन्ने पनि छैन, तर कुन सही हो कुन ठाउँ कुनै न कुनै त सही होला नि त, त्यो त गर्नु पऱ्यो नि त, त्यो पनि नगरिरहेको छ।
अनि नयाँ सरकार निर्माण भएको छ, यो पछिको यहाँले चाहिँ के छ निर्णय माथि लानु भएको छ, त्यसबाट के छ पोजिटिभ कुरा आएको छ कि छैन?
नयाँ सरकारकोमा अघि पनि मैले भने नयाँ सरकार हाम्रो लालबहादुर पण्डितजीलाई हामीले जानकारी दिइसक्यौँ र उहाँले चाहिँ केसम्म चाहिँ भन्नुभएको छ भने डाक्टर ओम गुरुङको रिपोर्टमाथि हामी छानबिन गरेर कारवाही गर्छौँ भनेरसम्म भन्नुभएको छ, तर अहिलेसम्म गर्नुभएको छैन। त्यसैले गर्दाखेरि हामीले अब फेरि उहाँहरूमा डेलिगेसन गएर हामी आफ्नो कुराहरू राख्ने हाम्रो चाहिँ नि अब योजना छ र त्योभन्दा पहिला हामी सम्पूर्ण के अरे समुदायहरू पनि आफै पनि के अरे आफ्नो समुदायहरूलाई आफ्नो हक अधिकारको बारेमा सुसूचित गर्नुपर्छ भनेर हामीले भनेका छौँ।
अबको सरकारले पनि यो यहाँको यो महत्त्वपूर्ण भनाइलाई ध्यानमा राखेर सुन्नु सकेन भने के छ आन्दोलनका योजना के बनाउनु भएको छैन?
अब यो चाहिँ के छ भन्दाखेरि हामी अहिलेसम्म नकारात्मक छैनौँ, सबै सकारात्मक छौँ। किन उहाँहरूले हिजो चुनाव लड्दाखेरि घोषणापत्रहरू जुन पेस गर्नुभएको छ त्यसमा उहाँहरूले पहिचानका कुराहरूलाई स्थापित गर्ने भन्नुभएको छ, संविधानको कुरा छ, संविधानले समावेशी समानुपातिक कुरा भनेको छ। त्यही हिसाबले अहिले उहाँले संवैधानिक नियोगमा आदिवासी जनजाति आयोग गठन गर्छ। आदिवासी जनजाति आयोगमा अहिले उहाँको विधेयकमा के पारित गरेछ भन्दाखेरि आदिवासी जनजाति आयोगले अध्ययन गरेर एउटा सूची बनाउँछ। त्यो सूची चाहिँ बल्ल आदिवासी जनजाति चाहिँ को को होइन भन्ने कुरो कार्यान्वयन सरकारले गर्ने हो। त्यसो हुँदाखेरि त्यतातिर पनि एउटा बाटो छ होइन। तर अहिले चाहिँ हामीले के गर्ने भन्दाखेरि हामीले जानकारी गराउने लोकतान्त्रिक पद्धतिबाट हामीले गर्न सक्ने खालको प्रक्रियाहरू हामी गर्छौँ। आन्दोलन पनि हामी आवश्यक पर्दा हामी गर्छौँ, तर सकेसम्म शान्तिपूर्वक हामी लोकतान्त्रिक पद्धतिबाट हामी अगाडि बढ्नेछौँ र यो मानेमा अहिलेको सरकारले पक्कै पनि जनताको आवाज सुन्छन् र अन्याय हुन दिँदैनन्, विभेदलाई न्यूनीकरण गर्नेमा उहाँहरूको के अरे कदम चाल्नेछ भन्ने हामीलाई लागेको छ र त्यही मानेमा अहिले हामी शान्तिपूर्वकका कदम चाल्ने पक्षमा छौँ। तर भएन भने अन्तिममा त अब त्यो आन्दोलन पनि गर्नुपर्ने हामीलाई बाध्य हुन्छ।
दर्शकवृन्द, हामी कुराकानीको क्रममा छौँ र तपाईँ हेर्दै हुनुहुन्छ ओम सिनेमा आर्ट च्यानल अनि र जेरोङ्स फिल्म्स टिभी। र यतिखेर मेरो माझमा म कुराकानी गरिरहेको छु कुलुङ सङ्घको अध्यक्ष तथा आदिवासी जनजाति राष्ट्रिय आदिवासी जनजाति सङ्घका तटस्थ अध्यक्ष चन्द्रसिंह कुलुङसँग म सूचीकरणको विषयमा कुराकानी गरिरहेको छु। र उहाँले पटक पटक त्यहाँ धरना दिँदा पनि, पटक पटक आफ्नो मागहरू माथि निकायसम्म पुर्याउँदा पनि नेपाल सरकार चाहिँ कानमा तेल हालेर टुलु टुलु हेरिरहेको अवस्था छ भनेर उहाँले चाहिँ आफ्नो भनाइ राख्नुभएको छ। ताकि कसैले काखा कसैले पाखा नेपाल सरकारले गर्नु पाइँदैन। सरकार सबैको साझा हुन्छ, सबैको साझा फुलबारी हो र सरकारको नजर पहुँच सबै त्यो चारैतिर पुग्नुपर्छ भन्ने हामीहरू पनि मान्यता र ठाम्याइ हो र नेपाल सरकारले सुन्नैपर्छ। र अबको नयाँ सरकार बनिसके पश्चात चाहिँ अहिलेको सरकारले चाहिँ केही कुरा सुन्छ कि केही मागहरूलाई चाहिँ केही एजेन्डा बनाएर चाहिँ निकायसम्म पुर्याउँछ कि पुरा गर्छ कि भन्ने उहाँको बुझाइ छ, गर्न पनि सकुन्, हामी पनि एक कामना गर्छौँ। र अन्तिममा अध्यक्षज्यू, यहाँले नेपाल सरकारसँग पनि जो कुरा जोड्यो, हामीले यहाँ आदिवासी जनजातिका केही सूचीकरणको विषय जोड्यौँ र जाँदा जाँदै यहाँले अझै के भनाइ छ भने राखिदिनुहोस् न।
अब यसमा चाहिँ सबभन्दा पहिला राज्यको निर्णायक ठाउँमा बस्ने उनीहरूको दायित्व प्रथम हो र उसले जनताको आवाज सुन्नुपर्छ। र नेपालको संविधानमा के भन्छ, राज्य जनता चाहिँ सार्वभौम भनेको छ भने जहाँ सार्वभौम जनताले उठाएको आवाजहरूलाई उहाँहरूले होइन आफ्नो जिम्मेवारी ठानेर त्यसलाई चाहिँ तुरुन्त एक्सनमा ल्याउनु पर्यो र कार्यान्वयन गर्नु पर्यो र त्यो गर्छ होला भन्ने हामी अपेक्षा राख्दछौँ। अब गरेन भने त अब जनताहरू बाध्य भएर आफ्नो हक अधिकार स्थापनाको निम्ति अब कुन कुन उपायहरू चाहिँ उपयुक्त हुन्छ त्यो उपायहरू चाहिँ रोज्न बाध्य हुन्छन्।
हजुर, एकदमै आफ्नो सार्वभौमिक भनाइ यहाँले राखिदिनु भएको छ, यहाँलाई साधुवाद छ। यस्तै महत्त्वपूर्ण भनाइका लागि अहिले भने हामी छुट्छौँ।
धन्यवाद।